परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री पुराण पुरुषोत्तमाय नमः। कृष्ण कन्हैया लाल की, राधा मैया की, महाभारत आदि पर्व की, पलाञ्चोक भगवती माता की, कर्ता परिवार की, समस्त भक्तजन की।
अब तपाईँ नै भइहाल्नु भयो।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। भक्ति लागोस् प्रभु तिम्रो शरणमा, भक्ति लागोस् प्रभु तिम्रो शरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। विश्राम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त समयमा तिमी हुनु सामु, अन्त समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। वासुदेव भगवान की, कृष्ण कन्हैया लाल की। अब एकैछिन पारण हुन्छ, धैर्य गर्नुहोला। ओम श्री परमात्मने नमः। अब धैर्य गर्नुहोला, केही क्षण पारण हुनेछ। ओम नारद उवाच। युधिष्ठिर सभा दिव्या वरुणस्यामित प्रभा प्रमाणेन यथायं यः शुभ प्राकारातोरणः। अन्तशिलालमास्थाय विहिता विश्वकर्मणा दिव्यं रत्नमये वृक्षै फुलपुष्पै प्रदयुतः। नीलपीतसीता श्यामैलोसितै लोहितकाैरपि अनावनैस्तथा गुल्महि मञ्जरी जालधारिभिः। तथा शकुनयस्तस्यां विचित्रा मधुयसरा अनिर्देश्य भूषन्तं विश्वतसहस्रथ। ससभा सुख संस्पर्धां न सीता न समर्घर्मदा विस्मान समवती रम्या सीता वरुणपालितः। यस्मात्तास्य वरुणो वरुणस्य समन्विता रत्न दिव्याम्बरधरो दिव्याभरणभूषितः। श्रीविग्धो दिव्यगन्धाश्च गन्ध दिव्यगन्धानुलेपन आदित्या तत्र वरुणं जलेश्वरभुमा उमापते। वासुकी तक्षकशैवं नागशैवस्तदा कृष्णसालोहितशैवं पद्मचित्रस्य वीर्यवान्।
कलम्बासोत्तरो नागो धृतराष्ट्रबलाहकौ मणिनागस्य नागस्य मणिसङ्गनकस्तथा कौरव्यस्तोऽस्ति शैवं मेलावत्र स्वभावनपः अनाजितस्य दोषात् न दस्तवरुणस्तदा अवेकमिशिकस्येतो भद्रो भद्रोस्वरस्तदा मणिमान् कुण्डका धाकुण्डधारस कर्कोटो धनञ्जयः। अनुज्ञातस्य वेशेन यथार्थमुपविश्य च यतौ चान्य च बहवः सर्वार्थस्य युधिष्ठिर। उपासते तमात्मानं वरुण विगत क्लमा विश्वे विरोचनया समरनक पृथिवीजयः प्रह्लादो विप्तजितिः सखा काञ्जस दानव सुहनु दुर्मुख सस्य सुमल सुमतिस्तथा घटोदर महापार्श्वक्रन्दनं पिटकस्तथा विश्वास विरूपस्य विरूपत सा महाशिरा दशग्रीवसवालिश मेघश्याम दशावर टिटिभो विटबभुष सरितचन्द्रतापनः दैत्यदानवसङ्गास तेजचुरकुण्डल स्रग्विनोन्मौलिनस्तैवं नथा दिव्यवरी सदा। सर्वे लब्धवरासुरी सुरः सर्वे विगत मृत्यवः तथा तस्य वरुणस्य तथं धर्मपाशधरं ततः। उपासते महात्मानं सर्वे सुचरितस्मृतः तथा समुद्र चत्वारो नदी भगीरथ सदा। कालिन्दी विदसावेण नर्मदा वेगवाहिनी विश्वपाद शतद्रसु चन्द्रभाग सरस्वती इरावती विविधास सिन्धुवे देवनदीस्तदा गोदावरी कृष्णवेगा कावेरी सरद्वरः किम्पुरस सरास्वास व्यरति वैतरणी नदी तृतीया ज्येष्ठला शैवं षोडशासी महानदो शर्मणवती तया शैवं पर्णशालास महानदी सरयुवारभवत्या लाङ्गली सरिद्वरा करतया तथा त्रिलोहता स महानवा। लङ्घति गोमती शैवां सन्ध्या तु द्रवतिस्तदा यथा सान्यस राजेन्द्र तथं स लोकविश्रुतः। सरिता सरतसान्यं तीर्थानि च सरांसि च कुपास प्रसवस्राणां देहवन्तो युधिष्ठिरः। पल्लवानि तडागानि देहवन्तो च भारत न तसां मही चैवं तथा सर्वे महीयसा। उपासते महात्मानं सर्वे जलचलस्तदा गीतवाद्यसीवन्तस्य गन्धर्वाप्सरागणः। तुबन्धो वरुणस्तस्यं सर्व एव समापते महीधरा रत्नबन्धो रसावे च प्रतिष्ठितः। कथयन्त सुमधुरा कथायस्त समासते। वरुणस्य तथा मन्त्री सुनाभ पर्युपासते। पुत्रपुत्रे परिवृतो युगकामना पुष्करे च सर्वे विप्रसवतंसौ समिषा वरमुपासते। ये समय समापात्य वारुणि भारतर्षभ धृष्टपूर्वसवारम्य कुबेरस्य सभां शृणु। हरि ओं तत्सत्। नारदवाच सभां वैश्रवणी राजस्तयो स योजनमागत विस्तीर्ण सप्तति शैवं योजना निशितप्रभा। तमसा निर्जता राजान्तस्या वैश्रवणेन सा शशिप्रभा प्रावरण कैलास शिखरोपमः। गुह्यकैदयमानस्य न सखे विशते तशोभते तद्ध्यायेमरूपैः प्रसादैरुपशोभिता। महारत्नवली चित्रा दिव्यगन्ध मनोरमा चित्रा प्रशिखराकारा प्लवामानेव दृश्यते। दृश्या हेममयैरङ्गै दुग्धया नृपचित्रिता तस्या वैश्रवणो राजं चित्रता वर्णाम्बरः। चित्रसहस्रया वृत्तं श्रीरामास्ते ज्वलितकुण्डलः दिवाकरनिभे पुण्ये दिव्यातरण समृद्धे। दिव्यसुवनपधारे नृत्याविषण्ण परमासने मन्दारणामुपाधारं वर्णानि परिरोढयति। सुगन्धि कवनाय च दिव्यगन्धपरोपयं नयस्सालसमाख्यातं नन्दस्य नन्दनस्य च। शीतो हृदय संलादि वायु तमुपसेवते। तत्र देवा गन्धर्वा अप्सरै गणसेवृतः दिव्यानते महाराजमेति गणशोभना। चित्रकेशि तथा रम्या चित्रसेन सुचिस्मिता चारुचित्रदग्रीतासि मेनका पुञ्जिका स्थला विश्वासी सहजन्या प्रम्लोचा उर्वशीराः। वर्गासवयेषां समीची बुद्बुदलता तथा सहस्रचान्यास नृत्यगीतविशारदा। उपतिष्ठन्ति धनद सर गन्धर्व सरगणा अनिशं दिव्यवादात्रि नित्यगीतशया सभा सभा अशुष्य रुचिरा भ्राति गन्धर्व अप्सरो गणै किन्नरा नाग गन्धर्व नाग नरानामस्तथा परे मणिभद्र धनद श्वेतभद्र सुगुह्यक किशरोग गण्डक कण्डु तथस्तस्य महाबलः तुम्बुरु कुक कुस्तुम्बरु पिशाचस्तथा गजकर्णो विशालक वराहकर्ण ताम्राक्षो फलकष्ठफलोदय हंसचूड शिखाव्रतो हेमनेत्र विभीषण पुष्पपान पिङ्गलस सुणदोध प्रबालक दीक्षा निकेतस्य शिरवासस्य भारत एते चान्ये च बहवो यक्षा शतसहस्र च दशाभारती लक्ष्मी तत्रैवं नलकुबरहं च बहवस्तस्यां भवति च माद्विधा ब्रह्मरसो द्वैहद्यत्र तथा देवर्षयो परे काव्यतसास्य तथैचान्ये गन्धर्वा च महाबला उपासते महात्मानं तस्य धनदमीश्वरं भवान् भगवान् भूतभूतस्य वृतसहस्रसहस्र च उमापति वसुवसि शूलवृद्धि भगवन्नः त्र्यम्बक राजशार्दूलं देवी च विगतक्लमा विमानै विकटै कुब्जै छताश्चातै महारवै मधुमा मेधो मांससनैरुग्रै उग्रधन्वा महाबल नानाप्रहाररुग्रै वातो तैरिव महाजलै वृतसखाय मन्यस्ते तदैवै धनदं निप प्रदिशा शतसाहस्रान्ये बहु सदा गन्धर्वाणां च पतये दिव्यानां सुरयद्मुहुः तुम्बुरु पर्वतशैवं शैलसं तथा परं चित्रसेन च गीतस्य तच्च चित्रसनो बीज यते चान्य च गन्धर्वा धनेश्वरमुपासते विद्याधर पिशाचैवं दत्त कर्मानुसानुजै उपाचरित तत्र धनानामीश्वरं प्रभुम् अथापि चापुधनाद्राजानो देवदत्त पुरोगमः द्रुमा किं पुरुषे उपासते धनदेश्वर राक्षसापति शैव महेन्द्रो गन्धमादन यतो यक्षे गन्धर्वासै सह सरै निशाचरै विभीषणस्य धर्मिष्ठ पुपासे प्रातरं शुभं विवादां परियात्र स विन्ध्य कैलास मन्दरा मलयो दुर्मद शैवं दुर्मदो मगन्धमादन इन्द्रकिल समानस्य तन्दो नम्र पर्वतमं यते चान्य च भव सर्वेषां मेरु पुरोगमः उपासते महात्मानं नाना धनानामीश्वरो प्रभु नन्दीश्वर च भगवान् महाकाल तथैव च शङ्खकर्णमुखा सर्वे दिव्या परिषदा सदा काष्ठा कुटिललो दन्ति विजयस्तबोधिका श्वेतविषधरो देत नर्मदास्य महाबला धनदं राक्षस सान्ये निशाचस्य उपासते परिषदै परावृतमुपासन्तं धनेश्वरं सदा देवदेवेशं शिवे त्रैलोक्ययान् भवान् प्रणम्य मूर्धं पौलस्त्यो बहुरूपमुपासितं तत्रोभ्यनुज सम्प्राप्तं मनो महादेवा धनेश्वर आस्ते कदाचित् भगवान् भवो धनपते सखा निधि प्रवर मुख्यसौ शङ्खपद्मो धनेश्वरौ सर्वानिधिद प्रगृह्य उपासते धनेश्वर न सभा तादृशी रम्य यथा दृष्टान्तरीक्षगा पितामह सभां राजन् कीर्तयन्स्य निबोधतां महापितामह सभां राजन् कीर्तयस्य निबोधतां। हरि ओम तत्सत्। कृष्ण कन्हैया लाल की, राधा मैया की। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। वासुदेव भगवान की, कृष्ण कन्हैया लाल की, पलाञ्चाेक भगवती माता की, महाभारत आदि पर्व की। अब हामीहरूले कथा बताउन लागेका छौँ। यो महाभारतको कथा बताएर साध्य छैन। हामी प्रसङ्गमा पुगेका छौँ। त्यो इन्द्रप्रस्थमा अलौकिक भवन बनेको प्रसङ्ग छ। कसले बनायो? मयले बनायो। त्यस्तो भवनको यहाँ व्याख्या भइरहेको छ कि जस्तो वरुण लोकमा वरुण देवताको भवन छ त्योभन्दा पनि राम्रो भनेर यहाँ बताएको छ। वरुणको सभाको वर्णन छ यहाँ पहिला। अस्ति अस्ति कुबेरले बनायो, उनै मयले बनाएको वर्णन थियो। यहाँ चाहिँ यिनीहरूको भवनभन्दा पनि यो कुराले श्रेष्ठ छ यो चाहिँ भन्ने कुरा चाहिँ आउन लाग्यो है। नारदले भन्दै हुनुहुन्छ, युधिष्ठिर सभा दिव्यः वरुणस्यामति प्रभा प्रमाणेन यथा याम्या शुभ प्रकार तोरणः। जुन वरुण लोकमा वरुण देवको दिव्य सभा थियो, त्यो सभाभन्दा पनि दिव्य तोरणहरू त्यहाँ लागेका थिए। युधिष्ठिर सभा दिव्य वरुणस्यामित प्रभा, वरुणको सभाको त्यो सभाको तुलना भन्दा पनि मयले पाँच पाण्डवलाई बनाएको त्यो दरबार सभाको भवन छ त्यो चाहिँ श्रेष्ठ छ भनेर यहाँ बताउन थालियो। अब के के थियो त त्यहाँ भने अन्तसलिलमास्थाय विहाता विहिता विश्वकर्मणा दिव्यम रत्नमय वृक्षै फलपुष्पै प्रदयुतः। त्यहाँभित्र विश्वकर्माले बनाएका थिए उति बेला वरुणको सभा, यहाँ चाहिँ मयले बनाएका छन्। त्यसमध्येमा यस्तो थियो कि दिव्य रत्नमय सभा थियो त्यो, त्योभन्दा पनि राम्रो यहाँ मयले बनाइदिए। कसका निमित्त? पाँच पाण्डवका निमित्त। असाध्यै दिव्य छ, यहाँ बताएर साध्यै छैन। त्यहाँ चाहिँ कस्ता कस्ता चित्रहरू विचित्र हुन्छ। विचित्र भनेको मन्दिर मठ मन्दिरहरू बनाउने बेलामा, प्राचीन धरोहर बनाउने बेलामा आफ्नो कलाहरूको कौशलहरूको कलाकारले त्यहाँ प्रस्तुत गर्नुहुन्छ। हामीले पो त्यो कलालाई हेरे हुँदैन। त्यही पशुपतिनाथमा जानुहोस् त, हामीले देख्दा त त्यहाँ केही पनि छैन सके त। हामीले कला नजानेका हुनाले, नपढेका हुनाले त्यसको बारेमा जानेन। एउटै चित्र सानो बनायो भने एउटा चित्रको 2-4 लाखै पर्छ। हामीले देख्दा पो सानो यसो पुचर जस्तो देखिन्छ, केही देखिन्छ त्यहाँ? केही छ? छैन। त्यसैले कलाकारिताको महत्त्व छ। यहाँ विभिन्न किसिमका नागहरूको आकृति बनाइएछ। यहाँ भन्न लाग्नुभयो, वासुकी वासुकी तक्षकश्चैवं नागचत्वारयस्तदा कृष्णस्य लोहितश्चैवं पद्मचित्र च वीर्यवान। विभिन्न नागहरूको चित्र अङ्कित गरिया थियो। यहाँ त कम्बलस्तास्वतरौ नागौ धातराष्ट्रा बलाहकौ मणि नागश्च नागश्च मणि सङ्गन नकस्तदा। त्यहाँ कम्बल अश्वतर धृतराष्ट्र बलाहक मणि नाग नागमणि नागमणि शङ्खनाद कौरव्य स्वस्तिक एलपत्र यी आदि गरिएका नागहरूका नाम हुने। यी नागहरूका नाम नाग टाँस्ने बेलामा नागका 8वटा नागका नाम टाँसिन्छ नि, 10वटा नागका। त्यसै गरी यहाँ धेरै नामहरू छन्, त्यस्ता नागहरूका चित्र पनि त्यहाँ अङ्कित गरिया थियो रे। त्यसपछि यहाँ चाहिँ के गरिएछ त भन्दा ती नागहरूका फणा कस्ता हुन्थ्यो, कुन नागको फणा कस्तो हुन्थ्यो त्यो फणा पनि त्यहाँ बनाइएको थियो चित्रमा, सभामा त्यस्तो बनाइएको थियो। त्यसपछि बलिर्विरोचन राजा नरकः पृथिवीञ्जयः प्रह्लादो विप्रतितिश्च कालसख्याञ्जना दानवः। यस्ता यस्ता दानवहरूका चित्र पनि अङ्कित गरिएका थिए। मन्दिरहरूमा त भने सबै चित्रहरू देखिने। पहिला कला कौशल कस्तो थियो भन्दाखेरि सबै पुराना प्राचीन मन्दिरमा गयो भने टुँडालमा त्यहाँतिर लेखिएका, त्यहाँतिर बनाइएका सबै कला कौशल हेरेर प्राचीन कालमा पनि अहिलेको जस्तो यस्तो कार्य हुँदो रहेछ, यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ भनेर मान्छेले आकलन गर्न सक्छ। नत्र त कसरी थाहा हुन्छ प्राचीन कालमा कस्तो थियो भनेर। त्यसैले यहाँ सारा बलिको चित्र बनाइया रहेछ, नरकासुरको, प्रहलादको, विप्रचितिको आदिको सबैको बनाइया रहेछ त्यहाँ। विषापा शतदुष नदीहरूको पनि आकार दिया रहेछ। विषापा विपाशा शतदृश चन्द्रभागा सरस्वती इरावती वितस्ता च सिन्धुर्देव नदी स्तथा। नदीको पनि चित्र बनाएको थियो त्यहाँ। कहाँ भने वरुणको सभा कक्षमा। अहिले त वरुणको कक्षको भइराखेको छ नि कुरा। त्यहाँ चाहिँ सारा प्रमुख नदीहरू, विपाशा भन्ने पनि नदी छ, त्यसपछि शतद्रु, चन्द्रभागा, सरस्वती, इरावती, वितस्ता, सिन्धु आदि गरिएका देवनदीहरू, यिनीहरूको चित्र पनि बनाइया रहेछ वरुणका सभामा, सभा भवनमा। गोदावरी, कृष्ण बेडा, कावेरी च शरद्वरा, किम पुनः च विशाल्या च तथा वैतरणी नदी। वैतरणी नदी, वैतरणी नदी भनिन्छ नि होइन? वैतरणी नदी तर्नुपर्छ अरे। कसरी तर्ने होला त? ल हेर्नु त, हाम्रो वैतरणी नदी तर्नका लागि हामीले गाई दानी गर्ने गरेका छौँ नि मर्ने बेलामा। अहिले त अब बिरामी हुन्छ, हार्ट एट्याक हुन्छ, फुट्टै मान्छे मरिहाल्छ, गाई दान्न, गो दान्न, त्यो वैतरणी केही पनि गर्न भ्याइँदैन। पहिले गरिराखेको छ, वृद्ध हुनुहुन्छ भने चाहिँ पहिले गरिराख्दा पनि मिल्छ है यस्ता कुराहरू। ल अहिले मर्ने होइन भनेर चाहिँ होइन, बिरामी हुनुहुन्छ, बिरामी कहिले थलिया बिरामी छ भने चाहिँ सबै गराएर राख्नुपर्छ हर कुरा। त्यसैले गाईको त्यो पुच्छरलाई वैतरणी भन्ने चलन छ है। त्यो वैतरणी नदी जुन हामीले वैतरणी गर्ने बेलामा दान वैतरणी भन्छौँ नि, पहिला दान गर्नु पर्यो, त्यसपछि वैतरणी। वैतरणी भनेको ब्रह्मपुच्छम प्रतिष्ठा। ब्रह्म चाहिँ पछाडि हुन्छ, अगाडि हुँदैन। धेरै कुरा जानिसकेपछि मात्रै ब्रह्मको निरूपण हुन्छ। ब्रह्म भनेको जान्नुपर्ने यथार्थ कुरा, यथार्थ कुरा त्यसै जानिँदैन। धेरै कुराले छोपिएको हुन्छ, त्यसलाई खोल्दा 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 हजार वर्षौँ सत्सङ्गमा जाँदा बल्ल के खुल्छ? अज्ञान नासिएर ब्रह्मलाई जानिन्छ। त्यसैलाई कहिल्यै पनि अब सधैँ खेतीपाती गरिराखेको छ, केही काम गर्न सकेन सत्सङ्गमा ऊ कहिल्यै गएन भने उसले के गर्नु पर्यो? वैतरणी गर्नु पर्यो, परेन? दान गर्नु पर्यो पहिला, अनि त्यसपछि वैतरणी। जीवनभरि दान गरेको छैन, मन्दिर कहिले ऊ जाँदै जाँदैन भने दान गराउनु पर्दैन त, मर्ने बेलाभन्दा अगाडि दान गराउनु पर्छ। त्यसैले यो शरीर नै इदम शरीरम के भनेको छ, यो शरीर दान गर्नका लागि त हो नि यो शरीर त। न त गरिएन भने त मरिसकेपछि त के गर्नु छ र? केही गर्नै छैन। यही जीवनमा गरिने हो, यही अहिले सधैँखेरि जान्दैखेरि बुझ्दैखेरि गर्ने हो नि हामीले। त्यसैले त्यो वैतरणी गरिन्छ। वैतरणी गर्दा गाईको पुच्छरको कस्तो सेतो पुच्छर हो, त्यो गाईको कालो रौँभित्र सेतो हुन्छ, सेतो हुन्छ छुट्टै, त्यो चाहिँ समात्नुपर्छ। त्यो व्यक्तिले, जुन व्यक्तिले दान गर्छ, वैतरणी गर्छ, उसले समात्नुपर्छ। त्यसैले के भनेको छ वेदमा भने ब्रह्मपुच्छम प्रतिष्ठा, यो वेदको वचन। ब्रह्म चाहिँ कहाँ बस्या हुन्छ त भन्दा पुच्छरपट्टि, अन्तिम भागमा बस्या हुन्छ। अब हामीले खोज्या हुन्छ फुत्त अहिले पाइदिए हुन्थ्यो भने जस्तो लाग्छ, अहिले ब्रह्मज्ञान कहाँ हुन्छ त? शास्त्रले त भनेको छ त अहम ब्रह्मास्मि भन्ने छ, तत्त्वमसि भनेको छ, अहम प्रज्ञानम ब्रह्म भन्ने छ। यो भनेर हामी बुझ्छौँ? बुझ्न सक्ने क्षमता कोटीमा हामी पुगेका छैनौँ, त्यसैले बुझ्दैनौँ। त्यसैले त गुरुकुलमा जाने, गुरुकुलमा गुरुले भन्नुहुन्छ हे शिष्य तत्त्वम असि भनिदिनुहुन्छ गुरुले। के भने तत्त्वमसि, हामी तत्त्वमसि भन्छौँ। तत्त्वम असि भने त हो नि त्यो कुरा। तिनवटा पद छन् त्यहाँ, के छन्? तत् छ, त्वम छ, असि छ। ल हेर्न, तत् भनेको त्यो तिमीले जान्न खोज्या ब्रह्म, त्वम भनेको तिमी आफै, असि भनेको हौ। गुरुले यति भनिदिनु भयो। ल हेर्नु त, अब बुझियो त, शिष्यले बुझ्न सक्छ। यदि शिष्य बुझ्ने खालको छ भने भन्नु पर्यो शिष्यले, हे गुरुदेव अहम ब्रह्मास्मि, अहम ब्रह्म अस्मि हुँ। अहम भनेको म, ब्रह्म भनेको त्यो जान्न खोजेको यथार्थ तत्त्व, असि भनेको मै नै हुँ, अन्त कतै छैन भन्नु पर्यो नि त। यो भन्न सक्ने कोटीमा कोही पुग्या हुँदैन। त्यसैले सत्सङ्गमा जानु पर्यो, सधैँ भगवानलाई चिन्तन गर्नु पर्यो, भगवानको कर्म गर्नु पर्यो, भगवानका विषयमा लीला सुन्नु पर्यो, भगवानका पूजा आदि इत्यादि गर्नु पर्यो, सबै गर्नु पर्यो। किन? त्यही ब्रह्म बुझाउनलाई हो। तर ब्रह्म बुझ्नका लागि ब्रह्म त एक वाक्यमा सकिया छ, ब्रह्म जान्नका लागि त एक वाक्यमा सकिने कुरा छ, तर हामी बुझ्न सक्दैनौँ। त्यसैले ल हेर्नु यहाँ नदीका नाम, गोदावरी कृष्ण बेडा कावेरी च सरिद्वरा किम्पुना च विशाल्या च तथा वैतरणी नदी। वैतरणी नदी छुट्टै हुन्छ। गोदावरी, कृष्णा, वेणी, कावेरी। वेणी भनेको त्यो दुईटा नदीको सङ्गम। वेणी भनेको के हो? काग वेणी भनेको त्यही त हो नि। काग वेणी भनेको के हो? का भने काली, काली, ग भने गण्डकी, काली र गण्डकी मिसिएको ठाउँलाई कागवेणी भने त हो नि। त्यही श्राद्ध गर्नुपर्छ। बेणी भने जोडिया ठाउँ हो, नदीको जोडन ठाउँलाई के भनिन्छ? बेणी भनिन्छ। त्यसैले किम्पुना विशाल्या च तथा वैतरणी नदी। किम्पुना भने पनि नदीको नाम छ। त्यसपछि विशाल्या, त्यसपछि अर्को तृतीया ज्येष्ठिला चैव शोणसापि महानदः चर्मण्वती च चैव पर्णसा च महानदी। तृतीया नदी पनि छ अरे। ल हेर्नु, ज्येष्ठिला नामकी नदी, त्यसपछि महानदी, स्वर्ण नदी, त्यसपछि चर्मण्वती नदी। यो चाहिँ देवी भागवतमा धेरै आउँछ चर्मण्वती नदीको प्रसङ्ग, देवी भागवतमा धेरै छ यो कुरा। त्यसैले पर्णसा र महानदी, सरयु, बारवत्या, सरिता, लाङ्गली, करतोया, आत्रेयी, महानद, लौहित्य आदि गरी यी सबै नदीका नाम। यस्ता नदीहरूको पनि चित्र त्यहाँ बनाइएको थियो रे। त्यसपछि मुख्य मुख्य अप्सराहरूका पनि चित्र बनाइएका थिए। त्यसपछि वरुणको सभाको यस्तो वरुणको सभाको भन्दा नि त्यहाँ नभएको चिज हेरेर गएर हेरेर मयले अर्कै खालको बनाएका थिए यो सभा भवन। अब अर्को भवन आयो, अर्को भवनको व्याख्या छ यहाँ, नारदले भन्दै हुनुहुन्छ। अब म चाहिँ कुबेरको सभा भवनको बारेमा बताउँछु। सभा वैश्रवणी राजन शतयोजन मागता विस्तीर्णा सप्तति चैव योजना निशित प्रभा। त्यसपछि यो कुबेरको सभा भवन भन्दा पनि असाध्यै विशिष्ट छ। कुबेर भने त भगवान शङ्करका परम भक्त, भगवानका भक्त कुबेरले कुबेरका बनाइदिएको भगवान शङ्करले दिनुभएको त्यो सभा भवन भन्दा पनि दिव्य छ। विश्रवाको छोरो कुबेर। तपसा निर्जिता राजन तथा वैश्रवणेन सा शशि प्रभा प्रावरणा कैलाश शिखरोपमा। त्यसपछि अब कैलाश भगवान शङ्करले आफू समानै बनाउनु भएको थियो भक्तलाई। त्यसैले भगवानले भेद गर्नुहुन्न, भगवानले भेद गर्नुहुन्न। भगवानले जसरी भक्तले पुकारा गरे हुन्छ भगवान त्यही भइदिएर आउनुहुन्छ। जसको भाव जस्तो छ भगवान त्यस्तै हुनुहुन्छ। र गोपिनीले हे भगवान हजुर सारी बनिदिनु पर्यो, मेरो रक्षा गरिदिनु पर्यो भनेपछि भगवान कृष्णको स्वरूप देखियो त त्यहाँ। कृष्ण उता छुट्टै पनि हुनुहुन्छ, तर सारी द्रौपदीका शरीरबाट साडी सकिँदैन। कहिले जति तान्यो उति आइरहन्छ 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 आइरहन्छ, त्यो तान्ने नै थाक्यो। ल हेर्नु त यहाँ कृपा भने यस्तो हुन्छ नि त। कृपा भने कि भगवान बुद्ध आएर हामीलाई काम गरिदिने सघाइदिने हो र? कृपा भनेको हामीले जे जे सोचिराखेका हुन्छौँ त्यो कुरालाई भगवान्ले टक्क पुरा गरिदिनु त भने होइन। हामीले सत्कर्म सोचिराखेका छौँ, सत्कर्म गर्नलाई ठ्याक्क गर्नलाई सबै कुरा मिलेर आयो भने यही हो नि पुऱ्याइदियो भने। कृष्ण कन्हैयालाल की गुह्य रुह्यमानाखे विशक्ति वच शोभते दिव्या हैम मरे मैरुच्चै प्रसादै रूपशोभिता, असाध्यै दिव्य दिव्य भवन बनाइदिनु भएछ। कुबेरको भन्दा पनि दिव्य छ। कसको भवन? यहाँ मैले बनाइदिएको पाँच पाण्डवको भवन असाध्यै दिव्य छ। त्यहाँ चाहिँ दिव्य हिमालयका चित्रहरू छन्, विभिन्न किसिमका हिमालयका चित्र छन्। ल हेर्नु, हिमवान परियात्र विन्ध्या कैलाश मन्दरा मलयज दरदुरशैव महेन्द्रो गन्धमादन इन्द्रकिल सुनावश तथा दिव्यैष पर्वतौ यते चान्ये बहव सर्वे मेरुवरो पुरोगमः। हेर्नु त यहाँ कस्ता कस्ता हिमाल रहेछन् त भन्दा हाम्रा देवता भनेकै हिमालय त छन् नि। हामी जाने कहाँ हो र? हामीले दर्शन गर्ने ठाउँ भने खोजमा त हुँदैन नि, हुन्छ र? गहिरोमा होइन नि त। हाम्रो त ठ्याक्कै हिमाल जहाँ जहाँ हिउँ छ त्यो चाहिँ हाम्रो तीर्थस्थल हो। हामी हिन्दूहरूको तीर्थस्थल कहाँ हो? सबै नदी र पर्वतदेखि बाहेक तीर्थ जाने ठाउँै छैन। कि नदीमा नुहाउनु पर्यो, हिमालमा गएर दर्शन गर्नु पर्यो, त्यति होइन? कृष्ण कन्हैया लाल की। हिमवान परियात्रा पारियात्रा नाम गरेको हिमाल छ अरे। विन्ध्याचल, कैलाश, मन्दराचल, मलयचल, दुर्धर, महेन्द्र, गन्धमादन, इन्द्रकिल आदि गरिएका यस्ता पर्वतहरूको चित्र पनि त्यो पाँच पाण्डवको सभा भवनमा मयले बनाइदिएछन्। यस्ता यस्ता चित्र। नन्दीश्वर भगवान महाकाल तथैव च शङ्कुकर्ण मुखा सर्वे दिव्या पारिषदस्तथा साष्टायं कुटिमुखो दन्ती विजयस्त तपोधिक श्वेतस्य वृषभस्तस्तं नर्मदास्ते महाबल। यस्ता यस्ता चित्र बनाइएका रहेछन् त्यहाँ त। ल हेर्नु त, हामीले सबै चित्रहरू यो काठमाडौँभित्रका देवी देवताका मठ मन्दिरमा गएर त्यहाँ कस्ता कस्ता चित्र छन् त हेर्न सकेका छौँ हामीले। दिव्य चित्र त्यहाँ कुन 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 अनादिकालदेखिका चित्रहरू छन् त्यहाँ। त्यहाँ त आएर इतिहासकारहरू आएर हेर्दा पो दङ पर्छन् त। यो काठमाडौँमा आउँदाखेरि हामीलाई त के थाहा छ र? हामी त जान्छौँ, गयो त्यहाँ बसन्तपुर पुग्यो आयो, यति छ। त्यहीँ गएर हेऱ्यो भने अचम्म छैन, दिव्य छैन। ल पशुपतिको त्यहाँ सबै कुरा हेर्नलाई 10-15 दिन लगाउँछ इतिहासकार। हामीलाई त आज नि गएको छ, भोलि नि गएको छ, त्यहीँ देखाएको कुरो, त्यहाँ लेखेको कुरो के छ भने अर्काले देख्यो भने ल त्यहाँ लेखेको पनि छ, ल हेर्नु अचम्म छ। अब आजभन्दा कति सय वर्ष अगाडि त्यो जटाकटा हसम भ्रम भन्ने त्यो ठ्याक्कै त्यो पञ्चदेवलभन्दा भित्रपट्टि त्यहाँ लेखेको छ नि त, त्यहाँ लेखेको छ। हामीले आएर अहिले कुन चाहिँले गाइदिन थाले, पशुपतिमा आरती गरिदियो, त्यहाँ गाइसकेपछि लौ न लौ न लौ न त्यो चाहिँ जान्नै पर्ने रहेछ। आज थियो त त्यो, हामी पशुपति जन्मेदेखि गएका छौँ, त्यहाँ गएर कहिले हेरे पनि छैन, कहिले देखाए पनि छैन। त्यहाँ शिलालेखमा छ भन्ने कुरा हामीलाई थाहा छ त छैन। त्यति मात्रै होइन, पशुपतिको तुति पनि छ, पशुपतिम धुपतिम भन्ने पनि यतापट्टि भागमा लेखाएको छ, सारा लेखाएको छ, त्यो हामीले हेर्न सकेका छैन। त्यसैले इतिहासकारहरूले सबैले त्यहाँ के गर्छन् त अवलोकन गर्न सक्छन्। हाम्रो दिमागले भ्याउँदैन। हामी इतिहासकार भएदेखि हामीले पनि एउटा एउटा कुरालाई हेर्थ्यौँ। मन्दिरमा बनाउँदा यो चाहिँ कुराको कमी भयो, यो कुरा चाहिँ यहाँ बनाउनु पर्थ्यो भन्ने थाहा हुन्छ, हामीलाई थाहा छैन। त्यसैले धनदम राक्षस चान्ने पिशाचस्योपासते पारिषदै वृतै परिवृतमुपास्यन्त महेश्वरः। त्यसपछि त्यो भवन यस्तो बनाउनु भयो कि कुबेरको भन्दा पनि, कुबेरमा को बनाइएको त्यो सभा भवन भन्दा पनि अलौकिक खालको के के त्यहाँ पुगेको थिएन, सबै पुरा गरेर यो भवन निर्माण गराइदिनु भयो। सा सभा तादृशी रम्या मया दृष्टान्त रिक्षया पितामह सभाम राजन कीर्तैष्ये निबोधता। कुबेरको रमणीय त्यो भवन भन्दा पनि मैले विचार गरेर यो भवन बनाएको छु। यहाँ नारदले भन्ने हुनुहुन्छ, नारद भन्नुहुन्छ कि हे जन्मेजय र सुन, पितामह सभां तातं कथ्यमानं निबोध मे शक्यते न मया दृष्टुमेव रूपमे मरूपवेति भारतः। अब कसको भवन देखाउन लाग्यो त भन्दा नारदले ब्रह्माजीको भवन देखाउन लागे। ब्रह्माजीको सभा भवन भन्दा पनि यो दिव्य खालको छ, कुबेरको, इन्द्रको, वरुणको भन्दा पनि यो राम्रो छ, राम्रो खालको छ। त्यहाँ चाहिँ सारा ऋषिमुनिहरूको सारा ऋषिमुनिहरू त्यहीँ अङ्कित छन्। सारा चन्द्रमा, सूर्य, ताराहरू पनि त्यहाँ सबै अगणित ताराहरूको पनि चित्र बनाइएको छ। त्यसैले अथर कति ऋषिहरूको त भन्दा भृगु अत्रि वशिष्ठ गौतमस्त अङ्गिरस्तथा पुलस्तस्य क्रतुस्तैवं प्रह्लाद कर्दमस्तथा। भृगु अत्रि वशिष्ठ गौतम अङ्गिरा पुलस्त्य क्रतु प्रह्लाद कर्दम, त्यसपछि अथर्व अङ्गिरस सूर्य किरण, त्यसपछि बालखिल्य, मन, अन्तरिक्ष, विद्या, वायु, तेज, जल, पृथ्वी इत्यादि यी सारा कुराहरू, दुर्वासा, ऋष्यशृङ्ग महातपस्वी, अगस्त्य, मार्कण्डेय, जमदग्नि, भरद्वाज, च्यवन, संवर्तः, यस्ता ऋषिहरू, असित, देवल, जैगीषव्य, ऋषभ आदि गरिएका आयुर्वेदका नक्षत्रहरू, सारा नक्षत्रहरू। अब आकाशमा त खगोलदर्शीहरूले जब अन्धकार हुन्छ त्यो अन्धकारमा उनीहरूले अवलोकन गरेर माथि रमाइला कुरा देख्ने हो। हामीले हेर्दा केही देखिन्छ आकाशमा? एउटा दुईटा तारा देख्छौँ, दुई चारवटा तारा, त्यही पनि तिरिमिरी आँखा बिग्रेछ भने त्यही पनि देखिँदैन, देखिन्छ? देखिँदैन। त्यसैले खगोलशास्त्रीहरूले जसरी देख्दछन्, त्यसै गरी सारा यावत कुराहरू मङ्गल, बृहस्पति, शुक्र, शनि, राहु, केतु, यी सारा ग्रह नवग्रहहरू पनि बनाउनु भएछ। चारै वेद, ऋग्वेद, सामवेद, यजुर्वेद, पाण्डव, अथर्ववेद तथा सर्वशास्त्राणि चैव, सबै शास्त्रहरू नै त्यहीँ छन्, किताब त्यही छन्। हामीले पशुपतिमा हेर्नै सकेका छैन। त्यहाँ बासुकी नाग, बासुकीको दर्शन गर्न जाँदा त्यहाँ यसो अवलोकन गरेर माथि हेर्ने हो भने त्यहाँ के कमी छ त? अचम्म छ। त्यसैले इतिहासोपदेवास अङ्गा वेदाङ्गानि च सर्वश गुह्यां यज्ञास सोमास देवता चापि सर्वश। त्यसैले इतिहास, उपवेद, उपवेद भनेका अङ्गहरू, वेदका अङ्ग षड अङ्ग हुन्छ, चारवटा वेद भए छवटा अङ्ग हो गरेर 10वटा भए। त्यसपछि अर्थशास्त्र, गान्धर्वशास्त्र आदि गरेर जम्मा 14 विद्या, 14 विद्या हुन्छ नि त। अझ शिवपुराणमा त 18 विद्या लेखेको छ, जहाँ तैँ बताउने चाहिँ 14 विद्या हो। त्यसैले इतिहास उपवेदास वेदाङ्गानि सर्वश शिक्षा, कल्प, निरुक्त, छन्द, ज्योतिष, व्याकरण आदि गरिएका वेदका अङ्गहरू। वेद पढ्नेले अङ्ग पनि जान्नुपर्छ, उपाङ्ग पनि जान्नुपर्छ, यी यावत कुरा जान्नुपर्छ। त्यसैले हिजोआज फेसबुकभरि आइराखेको छ, के आएको छ त भन्दा एउटा व्यक्तिले भारतवर्षमा वाराणसीमा के गरेछन् त भन्दा 200 वर्ष पूर्व घनक्रम पाठ गरेका रहेछन्। 200 वर्ष पूर्व। अहिले यतिखेर 19 वर्षको एउटा केटोले त्यो घनक्रम पाठ गर्नलाई जम्मा 20,000 मन्त्र ऋग्वेदका, ती मन्त्र कण्ठै कण्ठस्थै किताब नहेरिकन 50 दिनमा पारायण गरेर सके रे उनले। ल हेर्नु त, सबैले अहिले सम्मान गरे छन् उनलाई। 19 वर्षको केटो जसले 200 वर्षको इतिहासलाई तोडिदियो, 100 दिनमा गरेका थिएन, उसले 50 दिनमा सबै गरे, 50 दिनै ओर गरे। ल किताबै नहेरिकन सारा क्यामेरा राखेको छ, सारा वेद पाठ गर्ने बसेका छन्, वरिपरि लाइन बसेका छन्, उनी नहेरिकन सार सुर सहित। ल अचम्म छैन? वेद मूर्ति नामाकरण गरे। ल हेर्नु त, अचम्म छैन? अब 19 वर्षबाट बाँचुन्जेल उनले के के चाहिँ गर्दैनन् होला त जीवनमा? ल भन्नु त। कृष्ण कन्हैयालाल कि ल हेर्नु, सरस्वती फुरिन् भने त्यस्तो हुन्छ, अलौकिक हुन्छ। त्यसैले सावित्री दुर्गा परणी वाणी शब्द द्विधा तथा मेधा धृति सुतशैवं प्रज्ञा बुद्धि यशश्चमा। सबै दिने जगदम भगवानले दिने त हो नि, भगवानको कृपा होइन र? त्यो यस्तो वेद पाठ गर्दाखेरि त्यो घन पाठ भने कस्तो रहेछ त भन्दा एउटा यसरी पढ्दै जाने, फेरि उल्टो पढ्दै आउने, फेरि पढ्दै जाने, त्यस्तो क्रम। ल हेर्नु त, उल्टो सुल्टो दुइटै। त्यसरी कण्ठस्थ गर्न संसारमा सक्ला त 20,000 मन्त्र, त्यो भने अलौकिक शक्ति नभई सकिन्छ?
सरस्वती नै खिल्या हो नि त जिब्रोमा। कृष्ण कन्हैयालाल की। सावित्री दुर्गा तरणी वाणी सप्तस द्विधा तथा मेधा धृति श्रुति शैवं प्रज्ञा बुद्धि यश क्षमा। हेर्नुहोस् त, अब उनले के गरे त भन्दा सारा धनुर्वेद, यजुर्वेद, गान्धर्ववेद, अर्थशास्त्र आदि गरिएका यी सारा त्यहाँ लेखिदिए। त्यति मात्रै होइन, ती ऐ उण रिल ऋक एवं अयवस हयवरटलण यमगणनम जभय घडदस जबगडदस खपच छडत कपय सससरहल आदि गरिएका 14 सूत्र पनि त्यहाँ लेखिदिए। उकै अ उच्चारण गर्दैखेरि हेर्नु, अकार उकार मकार अर्धमात्रा बिन्दु नाद शक्ति आदि गरिएका 7 शक्ति नै त्यहाँ लेखिदिएछन्। उनले के गरिदिए, सभा भवनमा अङ्कित गरिदिए। त्यसपछि सामानि तुति गीतानि गाथाश्च विविधास्तथा भाष्याणि तर्कयुक्तानि देहबन्दिं विसम्पते। त्यसपछि सामस्तुति गीत विविध गाथा तर्कयुक्त भाष्य आदि सबै त्यहाँ सभा भवनमा अङ्कित गरिदिए। त्यो लेख्या भएर त आजसम्म हामीले अघिका पुस्ता यो यो सालमा यो यो युगमा यस्ता रहेछन् भनेर बुझ्ने अहिले त्यही त हो नि, त्यही त हो नि इतिहास हेरेर। यो युगभन्दा यो युग यति कारणले यो यो कारणले श्रेष्ठ हो भन्नका लागि त पहिला युगकै चाहियो नि कुराहरू, सबै इतिहास हेर्नु पर्यो। त्यसपछि सारा तयारी गरेछन्, सारा लेखे। संवत्सराच पञ्चाश युग होत्रा चतुर्विध कालचक्र तथा दिव्या नित्यक्षमजमव्ययम। त्यसपछि मानव पिता पितृहरू देवता ब्रह्माजी, अब यी सारालाई अङ्कित गरिदिए, सभा भवन निर्माण गरिदिए। निर्माण गरिसकेपछि अब सबैको व्याख्या गरिसकेपछि अब अरूभन्दा श्रेष्ठ रहेछ भन्ने पर्यो। परिसकेपछि अब एक समय के भएछ त भन्दा भन्न लागे युधिष्ठिर महाराजले, प्रायसो राजलोकस्ते कथितो भवताम्बर वैवस्वत सभायां तु वदामि वदमि प्रभो। त्यति हुँदा हुँदै के भएछ त त्यहाँ भन्दा त्यहाँ चाहिँ अलौकिक अचम्म भएछ। अब युधिष्ठिर महाराजीलाई चिन्ता पर्यो, भवन त बनाइसक्यो, अब के गर्ने होला, शुभ कार्य गर्नु छ भन्ने लाग्यो। एकपटक राजसूय यज्ञ हरिश्चन्द्रले पनि गरेका थिए रे। हरिश्चन्द्रले एकपटक राजसूय नाम गरेको यज्ञ गरेका थिए रे। त्यस्ता दाता हरिश्चन्द्र थिए रे भन्ने सुनेका थिए। युधिष्ठिरले देखेका त होइनन्, उनले सुनेका हुन्, आफ्ना पुर्खाको बारेमा सुनेका थिए। एक एव त राजऋषि हरिश्चन्द्र महामुनि कथितस्ते सभायां तद्देवेन्द्रस्य महात्मनः। अब युधिष्ठिरका नजिकमा एकजना महात्माजीले हरिश्चन्द्रको नाम लिनुभयो। महात्माहरू आएका थिए धेरै, महात्माहरू आइराखेका बेलामा युधिष्ठिर सुनिराख्नु भएको थियो, एकजना महात्माले हरिश्चन्द्रको नाम लिनुभयो। हरिश्चन्द्रको नाम लिने बित्तिकै अचम्म लाग्यो, त्यो हरिश्चन्द्र को थिए त भनेर सोध्नु परेन त, अब हाम्रा पुर्खा थिए, मलाई थाहा छैन। त्यसपछि सोध्न लाग्यो उनले, पितृलोकगतशैवं त्वया विप्र पिता मम दृष्टा पाण्डु महाभागा कथम वापि समागतः। पाण्डुलाई एकजना महात्माले भन्नुभएछ, हरिश्चन्द्र र पाण्डु महाराजीको उहाँ स्वर्गमा चाहिँ भेट भएको छ है भनेर महात्माजीले युधिष्ठिरलाई भनिदिनु भयो। अब त्यहाँ के के भयो होला त, कति दुःख पाउनु भयो होला, मेरा पिताले कति दुःख पाउनु भयो होला। अब कोही मान्छे स्वर्ग गएर हाम्रा पिता पुर्खालाई भेटेर आयो भने त्यो सोध्न इच्छा हुँदैन त, कौतूहल हुँदैन मान्छेलाई, हुन्छ। युधिष्ठिरलाई त्यस्तै चिन्ता परेछ। पितृलोकगतशैवं तया विप्रपिता मम दृष्ट पाण्डु महाभागा कथम वापि समागमः। कसरी त्यहाँ मिले त दुईजना पाण्डु र ती हरिश्चन्द्रको कसरी मिलन भयो, कसरी भेटघाट भयो, ती के एका आपसमा तिनले के कुरा गरे त भनेर सोधेपछि नारदले फेरि भन्न थाल्नुभएछ। यहाँ भन्न थाल्नुभयो, मनमान पृच्छति राजेन्द्र हरिश्चन्द्रं प्रति प्रभो तत तेहं सम्प्रवक्ष्यामि महात्म्यं तस्य धीमतः। अब हरिश्चन्द्रले तिमीले जुन कुरा सोधेका थियौ त्यो प्रश्न हरिश्चन्द्रले पनि उहाँ गरेका थिए। बुद्धिमान थिए हरिश्चन्द्र। इच्छागु कुले जातः त्रिशङ्कु नाम पार्थिव अयोध्याधिपतिर्वीरो विश्वामित्रेण संस्थितः। यहाँ भन्न लागे तस्य सत्यवती नाम पत्नी के वंशजा तस्य भार्या समभवद धर्मेण कुरुनन्दन। अब यहाँ भन्न लाग्नुभयो के उनी इच्छाको कुलमा जन्मिएका थिए। को हरिश्चन्द्र इच्छाको कुलमा जन्मिएका प्रसिद्ध त्रिशङ्कु नाम गरेका उनका पिता थिए। को थिए? त्रिशङ्कु। त्रिशङ्कु त हामीले नि देखा होला नि, छैन? देखा छ त? त्रिशङ्कु भने तिन आँखले तारा, हिजोले हेर्ने त हो नि, 3 बजी उठेर हेर्नुपर्छ। तिन आँखले, तिन आँखले उदाइसके, अब उठ्ने बेला भयो, यी सबै यावत कुरा गइसक्यो। अब घर सिमेन्टेको बन्या हुनाले यावत कुरा गए। हामीले रोग ल्याएका छौँ, घर पनि पहिला जस्तो छैन, उठ्ने समय पनि छैन, खानेकुरा पनि छैन, सबै बिग्रियो, सबै सिस्टम बिग्रियो। पँधेरोमा जाने सिस्टमले 4 बजे नुहाउँदा मान्छे मर्थ्यो र त पँधेराको पानी तातो हुन्छ नि, कुवाको पानी तातो हुन्छ। गाग्रीमा लिन जाने हो, अलि पर गएर सबैजना नुहाएर आउने हो भने त मरिँदैन नि, चिसाले मरिन्छ। अब यहाँ त त्यो माथि राखे, त्यो सबैभन्दा माथि हाइटमा राखे पानीले नुहाउँदा मान्छे मरिहाल्छ, सकिएन। ठ्याक्कै उल्टो छ, विपरीत छ। शास्त्रले बताएको भन्दा हाम्रो जीवनयापन सबै यावतै सबै बिल्कुलै उल्टो, खाएको उल्टो, गरे उल्टो, बस्या उल्टो, सबै उल्टो है। कृष्ण कन्हैयालाल की। अब भन्न लागे, अब त्रिशङ्कु नाम गरेका एकजना राजा थिए जो अयोध्याका राजा हुनुहुन्थ्यो। अयोध्याका राजा जसलाई विश्वामित्रले साथ दिनुभएको थियो। कसले दिया साथ? विश्वामित्रले साथ दिनुभएको। साथ पनि दिनुभयो, फेरि हरिश्चन्द्रको सर्वस्व हरण गरे पनि कसले? विश्वामित्रले हो। ल हेर्नु है, पहिला साथ दिनुभयो, साथ दिँदै गएपछि मान्छे मातिँदै गइसकेपछि त अब त्यसलाई खतम पार्नु परेन त। मान्छेलाई साथ दिँदै गयो भने मान्छे पनि मातिन्छ। त्यसैले भगवान्ले फेरि अन्तिममा सबै सर्वस्व हरण गरिदिनु भयो नि त। त्यसैले दिनु पनि हुन्छ, लिनु पनि हुन्छ भगवान्ले। हामीलाई पो थाहा छैन त, दिने पनि काम उहाँकै हो। अहिले कति पहिला खान नपाएका व्यक्ति अहिले सहरमा 2-3 घर भइसक्यो, भएन नि त। अहिले हेला गरेर हुन्छ त, फलानाले खानै पाउँदैन भन्छ, त्यो चाहिँ धनी चाहिँ रिस गरिरहन्छ उसलाई, के गर्नु, उसको कर्म थियो, अहिले 3टा घर बनाइदियो। ल के लाग्छ? भगवान्को कृपा भयो भने के हुँदैन, सधैँ एकनाश हुन्छ र? हुँदैन नि। यो सबै सुख दुःख सबै समयको चक्र हो, समय बलवान छ। त्यसैले समयलाई चाहिँ बिगार्नुहुन्न। समय बिग्रियो कि भगवान रिसाउनुहुन्छ, समय दिनुहुन्न भगवान्ले। 10 करोड दिए पनि 1 मिनट समय पाइँदैन मर्ने बेलामा। त 1 मिनट त हो नि, जा अब दिनलाई के थियो र? 1 सेकेन्ड हो ल, एउटा।